प्रहरी हिरासतमा सुतिरहेका रवि लामिछानेको फोटो बाहिरिएको छ। रवि लामिछाने सुतिरहेको बेला सीसीटीभी फुटेजको स्क्रिनसट किन, केका लागि र कसलाई पठाइयो भनेर यति बेला चासो बढेको छ। सीसीटीभी फुटेजबाट लिएको स्क्रिनसटको फोटो रवि लामिछाने सुतिरहेको अवस्थामा देखिन्छन्। हिरासतमा रवि लामिछानेलाई भेट्न जाने र उनका परिवारलाई समेत मोबाइल फोन गेटमै राखेर पठाउने गरेको कास्की प्रहरीले रवि लामिछाने सुतिरहेको बेलाको फोटो भने आफैले लिक गरेको छ। तस्बिर बाहिरिएसँगै रासपाका नेताहरू हिरासतमा रहेका रवि लामिछाने असुरक्षित रहेको दावी गरेका छन्। कास्की प्रहरीले रवि लामिछानेको हिरासतमा सुतिरहेको तस्बिर कसलाई प्रमाणका रूपमा पठाउन लागेको हो भन्दै रासपाका नेताहरूले प्रश्न समेत गरेका छन्। तर कास्की प्रहरीले भने अहिलेसम्म केही प्रतिक्रिया जनाएको छैन। कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु आलियालाई सो प्रश्न गर्न साथ फोन काटेपछि पटक पटक फोन सम्पर्क गर्दा फोन काटेको र सम्पर्कमा नआएको भनेर समाचारहरू सार्वजनिक भएका छन्। प्रहरी हिरासतमा रहेको व्यक्तिको फोटो सार्वजनिक हुनु निन्दनीय विषय हो। सुतिरहेका रवि लामिछानेको फोटो किन, केका लागि, कसलाई प्रहरीले पठायो भन्ने कुरा निन्दनीय छ। यस विषयमा तपाईँको प्रतिक्रिया के छ?